दर्शकबिन नमस्कार। यति बेला तपाई हरेक समाचार युट्युब च्यानलसँग जोडिनु भएको छ। सदाका दिन जस्तै देश तथा विदेशका मुख्य मुख्य खबरहरूका साथमा उपस्थित भइसकेका छौँ। खबरहरू निकै नै महत्त्वपूर्ण रहेका छन्, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र दर्शकबिन हाम्रो यो मेहनतलाई एउटा लाइक गर्न नबिर्सनुहोला। च्यानलमा यदि तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। हामीलाई देश तथा विदेशका कुन ठाउँबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आजका खबरहरू सुरु गर्छौँ आजको पहिलो महत्त्वपूर्ण जानकारीबाट। आज बिहिबार सुनचाँदीको भाउ बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार यस दिन सुनको भाउ तोलामा 600 रुपैयाँ बढेको छ। महासंघले यस दिनका लागि सुनको भाउ प्रति तोला 3,15,400 रुपैयाँ तोकेको छ। अघिल्लो दिन 3,14,800 रुपैयाँमा कारोबार भएको थियो। यसअघि माघ 15 गते सुनको भाउ हालसम्मकै उच्च 3,39,000 रुपैयाँ पुगेको रेकर्ड छ। आज चाँदी पनि तोलामा 10 रुपैयाँ बढेको छ। अघिल्लो दिन प्रति तोला 5,715 रुपैयाँमा कारोबार भएको चाँदी आज 5,725 रुपैयाँ पुगेको छ। निर्वाचन आयोगले मतदाता नामावलीमा नाम भए कुनै पनि सरकारी कागजात देखाएर मतदान गर्न पाइने जनाएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन निर्देशिका 2082 को दफा 43 तथा दफा 84 मा मतदाताले मतदान गर्न जाँदा आफ्नो मतदाता परिचय पत्र साथमा लिएर जानुपर्छ। यदि मतदाता परिचय साथमा नभए नेपाली नागरिकताको प्रमाणपत्र, राष्ट्रिय परिचय पत्र, राहदानी, जग्गाधनी प्रमाण पूर्जा वा सवारी चालक अनुमति पत्र मध्ये कुनै पनि कागजात देखाएर मतदान गर्न पाइन्छ। यही बमोजिम कुनै एउटा कागजात साथमा लिएर मतदान गर्न जाने मतदाता नामावलीमा नाम भएका मतदाताले मतदान गर्न पाउने कुरा मतदानमा खटिने सुरक्षाकर्मी, कर्मचारी र सरकारवालाहरूलाई सूचना सम्प्रेषण गर्ने उच्चस्तरीय निर्वाचन सुरक्षा समितिको निर्णय रहेको छ। निर्वाचन मितिभन्दा 72 घण्टा अघिदेखि अन्तर्राष्ट्रिय सीमा नाका बन्द हुने भएको छ। निर्वाचन सुरक्षा व्यवस्थापन निर्देशिका 2082 को दफा 6 को खण्ड झमा उल्लेख भएको निर्वाचन मितिभन्दा 72 घण्टा अघिदेखि सम्बन्धित जिल्लाका अन्तर्राष्ट्रिय सीमा नाका बन्द गर्ने व्यवस्था मिलाउने निर्णय उच्चस्तरीय निर्वाचन सुरक्षा समितिको रहेको छ। यसबाहेक निर्वाचनमा शान्ति सुरक्षा कायम गर्ने र यसबाहेक निर्वाचनमा शान्ति सुरक्षा कायम गर्ने सम्बन्धमा तोकिएका सबै कार्यहरू समेत गरिने जनाइएको छ। यी लगायतका उच्चस्तरीय निर्वाचन सुरक्षा समितिको निर्णयअनुसार आवश्यक सहजीकरण र समन्वयका लागि सम्पूर्ण सरोकारवालाहरूमा निर्वाचन आयोगले आग्रह समेत गरेको छ। चुनाव अवधिभरका लागि मादक पदार्थ बिक्री वितरण तथा सेवनमा प्रतिबन्ध लागेको छ। मतदानको मितिभन्दा 7 दिन अगाडिदेखि निर्वाचनको अन्तिम परिणाम घोषणा नभएसम्म मादक पदार्थ बिक्री वितरण तथा सेवनमा प्रतिबन्ध लगाउने उच्चस्तरीय निर्वाचन सुरक्षा समितिको बैठकको निर्णय रहेको छ। यही फागुन 21 गते बिहान 7 बजेदेखि मतदान सुरु हुनेछ। निर्वाचन सुरक्षा व्यवस्थापन निर्देशिका 2078 को दफा 3 बमोजिम गठित उच्चस्तरीय निर्वाचन सुरक्षा समितिको बैठकले निर्वाचन सुरक्षा योजना अन्तर्गत मतदानको मितिभन्दा 7 दिन अगाडिदेखि निर्वाचनको अन्तिम परिणाम घोषणा नभएसम्म मादक पदार्थ बिक्री तथा वितरणमा रोक लगाएको हो।